नमस्कार सम्पूर्णलाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न भौगोलिक क्षेत्रहरूलाई जोड्ने माध्यम के के रहेका छन् त त्यसबारेमा जानकारी गराउन गइरहेको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। एसिया र उत्तर अमेरिकालाई जोड्ने बेरिङ सागर, यसैगरी एसिया महादेश र अफ्रिका महादेशलाई जोड्ने रेड सी, दक्षिण अमेरिका र उत्तर अमेरिका जोड्ने पानामा, प्रशान्त महासागर र आन्ध्र महासागर जोड्ने पानामा क्यानल, यसैगरी बेलायत र फ्रान्स जोड्ने नर्थ च्यानल, भूमध्य सागर र लाल सागर जोड्ने स्वेज नहर, यसैगरी इरान र रुसलाई जोड्ने क्यास्पियन सी, क्यास्पियन सीले इरान र रुसलाई जोडेको छ। पेरु र बोलिभियालाई जोड्ने टिटिकाका, यसैगरी युगान्डा र केन्यालाई जोड्ने भिक्टोरिया, इजरायल र जोर्डन जोड्ने डेड सी, यसैगरी कृष्ण सागर र भूमध्य सागर जोड्ने टर्की, अस्ट्रेलिया र न्युजिल्यान्ड जोड्ने तस्मान सागर, यसैगरी इरान र साउदी अरब जोड्ने पर्सियन गल्फ, पर्सियन गल्फले इरान र साउदी अरबलाई जोड्दछ। स्पेन र मोरक्को जोड्ने स्ट्रेट अफ ओथोमिया, यसैगरी फिनल्यान्ड र स्विडेन जोड्ने गल्फ अफ ओथोमिया। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न भौगोलिक क्षेत्रहरूलाई जोड्ने माध्यमको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।